केपी ओलीजीको चाहिँ सम्पत्ति चाहिँ नि छानबिन गरौँ न। बालकोट दरबार कहाँबाट बन्यो, उहाँले कुन चाहिँ पेसा व्यवसाय गर्नुभएको थियो, हाम्रो देउवाजीको चाहिँ बुढा नीलकण्ठ दरबार कहाँबाट बन्यो, उहाँको धाक रवाफ, उहाँका गाडी घोडा उहाँले चाहिँ जुन देखाइरहनु भएको छ त्यो कहाँबाट आयो, सबैको सम्पत्ति शुद्धीकरण यो चाहिँ छानबिन गरौँ। हाम्रो सभापतिमाथि सम्पत्ति शुद्धिकरणको बन्दुक तेर्स्याउनु भएको छ, यो उहाँहरूले नै आफ्नै कञ्चटमा चाहिँ बन्दुक राखे बराबर हो। रवि लामिछानेलाई र नयाँ शक्तिलाई फसाउने एउटा ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रको भुमरीमा उहाँहरू आफै जाकिँदै हुनुहुन्छ। केपी ओलीजी अहिले सार्वजनिक कार्यक्रमहरूमा खुलेआम जान सक्नुहुन्छ। जसरी शकुनीले चाहिँ महाभारतमा चाहिँ जसरी षड्यन्त्र गरेका थिए, त्यसै गरी केपी ओली सरकारले अथवा अहिलेको सत्ताधारी दलहरूले चाहिँ यो षड्यन्त्र गरेका छन्। यसको जवाब नेपाली जनताले एक दिन अवश्य उहाँहरूलाई दिनेछन्। एउटा व्यक्ति मात्र को पछि लागेर व्यक्तिलाई फसाउने काम चाहिँ गर्नु हुँदैन। यहाँ खरबौँ खरब पैसा निस्किन्छ, दोषी देखिएमा चरो मुसो खरानी कसैलाई पनि छोड्नु हुँदैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकबिन, यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेशका उपसभापति दिनेश होमगाईजी हुनुहुन्छ। उहाँसँग पछिल्लो रासोपाको गतिविधिसँग रहेर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। दाइ नमस्कार।
हजुर नमस्ते। नमस्ते, ठिकै छ, चलिरहेछ।
आराम हुनुहुन्छ? ल, फेरि पछिल्लो समय जुन रासोपाको सभापतिको हिरासतको बसाइँ अथवा हिरासतमा रहिरहँदा जुन किसिमले तीनवटा मुद्दा दायर भयो, त्यो मुद्दा दायर भएसँगै 24 घन्टा नबित्दै उनको सांसद पद निलम्बित भयो अथवा निलम्बित गरियो। यो विषय पनि राज्यले प्रतिशोध साधेको हो भनेर तपाईँहरूले पछिल्लो समय तपाईँहरूका नेता कार्यकर्ताहरू बोल्दै आउनु भएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? के राज्यले प्रतिशोध साधेकै आधारमा रवि लामिछानेको नाममा मुद्दा दायर भएकै 24 घन्टा नबित्दै सांसद पद निलम्बन गरे हो? के भन्नुहुन्छ?
एकदमै हेर्नुहोस्, राज्यले यो चाहिँ नि प्रतिशोध साधेको भन्ने प्रमाणित भइसकेको छ। यसमा अहिले सत्ताधारी पार्टीका सभासदहरूले पनि बोलिसक्नु भएको छ, जस्तै चन्द्र भण्डारीजीले बोलिसक्नु भएको छ, अन्य नेताहरूले पनि बोलिसक्नु भएको छ। विगतमा पनि अरू सांसदकोहरूको पनि यस्तै विषयमा चाहिँ मुद्दाहरू पर्दाखेरि एउटा विधि प्रक्रिया हुन्छ नि, उहाँको त त्यो प्रक्रियै नपुर्याइकन हतार हतारमा 24 घन्टा बित्न पाएको छैन, उहाँलाई निलम्बन गरिएको छ। त्यस कारणले यो प्रतिशोध होइन, हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि राज्य पुरै खनिएको छ। राज्यले यो चाहिँ नि एकदमै नालायकीपनको काम गरेको छ। नयाँ शक्तिबाट राज्य अत्तालिएको छ, आत्तिएको छ, डराएको छ। उसको चाहिँ अहिले जनताको माझमा देखिहाल्नुभयो चाहिँ मुख देखाउन लायक पनि छैन। राज्य कस्तो रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने, उसले नियम कानुन संविधान केहीलाई पनि टेरेको छैन भन्ने जस्तो देख्छ।
भनेको नियम कानुन विपरीत यतिखेर राज्य लाग्या हो? त्यसो भए केपी शर्मा ओलीको सरकार रासोपाप्रति खनिया हो?
एकदमै 100% हो, 100% केपी शर्मा ओली नेतृत्वको सरकारले रासोपाको अहिले हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछानेलाई जुन चाहिँ नि प्रतिशोध साधेको छ, यसको रिसले उहाँले आफ्नै सहपाठी साथीहरूलाई पनि उहाँले चाहिँ कुन अवस्थामा पुर्याउनु भयो। हिजो सँगै आन्दोलनमा होमिनुभएका, सँगै चाहिँ नि जेल नेल भोग्नुभएका, सँगै चाहिँ रहनुभएका सहपाठी साथीहरूमाथि पनि उहाँले चाहिँ एउटा तानाशाहको चाहिँ प्रवृत्तिले जसरी चाहिँ रुसको राष्ट्रपति भ्लादिमिर पुटिनले विपक्षी दलका नेताहरूलाई चाहिँ विष खुवाउने, सिद्ध्याउने, मार्ने गरेर अहिले संसारलाई नै दुःख दिइरहेछन्, त्यसै गरी यो देशको चाहिँ अहिले केपी ओली, केपी पथ अथवा केपी विचार यो चाहिँ गइरहेको छ। यो नेपालको लागि घातक छ, तपाईँ हामी युवा पिँढीको लागि पनि घातक छ। यसको हामीले सशक्त प्रतिकार गर्नुपर्छ।
तर तपाईँले त्यसो भनिरहँदा अहिले जसरी पनि रवि लामिछानेमाथि जुन कानुनी कारवाही भएको छ नि, यो त विधिवत ढङ्गले कानुनवत ढङ्गसँगले भएको विषय हो, यसमा प्रतिशोधको विषय छैन भनेर यहाँभन्दा पहिला पनि प्रधानमन्त्री आफैले पनि बोल्नु भएको थियो, कतिपय सत्ता पक्षका नेताहरूले पनि बोलेका छन् र उनीमाथि सहकारी ठगीको आरोप लाग्यो र सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसके पछाडि यदि सार्वजनिक पद धारण गरेको व्यक्ति छ भने स्वतः निलम्बन हुन्छ भनेका छन् क्या। फेरि यसलाई कसरी लिने भन्नुहोस् त? तपाईँहरू प्रतिशोध भन्नुभएको छ, एकातिर सम्पत्ति शुद्धिकरण लाग्ने बित्तिकै त्यो व्यक्ति चाहिँ त्यो चाहिँ सार्वजनिक पदमा बस्न पाउँदैन भन्ने कुरा छ। के हो यो खासमा?
होइन, अब यो कस्तो कति हतारो थियो भन्ने कुरो त त्यसको पनि मुद्दा लाग्यो, मुद्दा दर्ता भयो, त्यसपछि संसदका नि प्रक्रियाहरू होलान्, त्यहाँबाट चाहिँ एउटा स्टेपबाट अर्कोमा जानुपर्ने होला, कहीँ दर्ता गर्नुपर्ने होला, कहीँबाट पारित भएर आउनुपर्ने होला। यो त प्रक्रिया त छ नि, प्रक्रियै नपुर्याइकन एकैचोटि गरेको चाहिँ यो सिधै नै नियतै यही थियो भन्ने देखिन्छ के। यो चाहिँ गलत नियतले उहाँहरूले चाहिँ यसैको लागि सबै चाहिँ तानाबाना षड्यन्त्र बन्नु भएको थियो। ओहो, हाम्रो षड्यन्त्र चाहिँ सफल भयो भनेर चाहिँ एउटा हुँडार चाहिँ नि सिनो खानको लागि उफ्रिया जसरी उहाँहरू उफ्रिनु भएको छ। यो चाहिँ गलत छ, यो चाहिँ बदनियत छ, यो प्रतिशोध छ भन्ने कुरो त आम जनताको सामु त छर्लङ्ग भइसकेको छ नि।
भनेको पहिले डिजाइन थियो यहाँसम्म लाने हो, रवि लामिछानेको संसद पद निलम्बित गर्ने नै हो भन्ने ग्रान्ड डिजाइन थियो, पहिले स्क्रिप्ट तयार थियो, त्यसो भए के हो यो?
यसमा अब के भन्नु, एकदमै प्रष्ट छ, ग्रान्ड डिजाइनै थियो भन्ने त देखियो त, अहिले प्रमाणित भइरहेको छैन। तपाईँको यस्तै खालका प्रकृतिका मुद्दाहरू चाहिँ अरू माननीयहरूलाई पनि त पहिला लागेको थियो नि त। उहाँहरूको निलम्बन गर्नको लागि, संसद पद निलम्बन गर्नका लागि तपाईँले हेर्नुभयो भने टेकबहादुर गुरुङज्यूको पनि त पहिला त केस त आएको हो, भृगु मण्डपको जग्गाको केसमा, भ्रष्टाचारको केसमा त आएको हो नि त। अनि त्यो कति समयपछि चाहिँ उहाँको निलम्बन भएको थियो होइन। अब अहिले रवि लामिछानेज्यूको चाहिँ एकैचोटि आउने, रातारात आउने, हेर्नुहोस् यो त यति हतारो छ कि ग्रान्ड डिजाइन एउटा षड्यन्त्र, जसरी शकुनीले चाहिँ महाभारतमा चाहिँ जसरी षड्यन्त्र गरेका थिए, त्यसै गरी केपी ओली सरकारले अथवा अहिलेको सत्ताधारी दलहरूले चाहिँ यो षड्यन्त्र गरेका छन्। यो षड्यन्त्र चाहिँ सफल भएकोमा उहाँहरू एकैचोटि भुइँमा खुट्टा नराखिकन उफ्रिनु भएको छ। यो गलत छ। यसको जवाब नेपाली जनताले एक दिन अवश्य उहाँहरूलाई दिनेछन् भनेर हामी भन्न चाहन्छौँ।
भनेको हतार गर्यो केपी ओली सरकारले उनको संसद पद निलम्बन गर्न।
हतारो मात्र होइन, यो महाषड्यन्त्र पुरै प्रतिशोध साध्यो। युवा अहिले नयाँ परिवर्तनकारी शक्तिलाई चाहिँ रोक्नका लागि केपी ओली सरकार कति उद्धत छ भन्ने कुरा चाहिँ यसबाट प्रमाणित भएको छ।
अब हिजो फेरि तपाईँका चाहिँ सभापतिले के भन्नुभयो भने जसरी पनि त्यो मेरो खातामा देखेको 28-30 करोड जति पनि थियो, 27-28 करोड, यो त मेरो अवैधानिक पैसा होइन, यो त वैधानिक पैसा हो, वैधानिक पैसा हो, मैले आफैले ट्रान्जेक्सन गरेका कुराहरू हुन् भन्ने कुराहरू पनि बोल्नु भएको छ। भनेको अब यो सरकारले साँच्चीकै यो जुन सम्पत्ति शुद्धिकरणको मुद्दा आइसक्यो, निलम्बित हुँदै गर्दा तपाईँले पनि चाहिँ विभिन्न प्लेटफर्ममा आफ्ना कुराहरू राख्दै गर्दा चाहिँ यो सरकार अलिक लचक भयो, अलिक पछाडि हटेको अवस्था हो कि अथवा के पाक्दैछ फेरि यहाँभित्र भएको के हो यो फेरि उहाँको अभिव्यक्ति आइसके पछाडि?
अब यो हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भनिहाल्नुभयो, उहाँ त गिनिज वर्ल्ड रेकर्ड होल्डर हो। उहाँले विभिन्न चाहिँ नि मिडियामा पनि त्यत्रो लामो समय काम गर्नुभएको, पपुलर कार्यक्रम सिधा कुरा जनतासँग पनि चलाउनु भएको, ब्रान्ड एम्बेसडर त्यत्रा कतिवटा कम्पनीको भएको व्यक्ति हो। त्यो ब्रान्ड एम्बेसडर बन्दाखेरि बिना पैसा त कसैले पनि काम गर्दैन, ट्रान्जेक्सन त त्यहाँबाट पनि भएको होला। टेलिभिजनको कार्यक्रम चलाउँदाखेरि, न्युज 24मा चलाउँदाखेरि पनि त्यहाँबाट पनि उहाँले त आर्थिक लाभ त गरे होला, विदेश बस्दाखेरि पनि केही न केही त भएको होला। उहाँको अहिले चाहिँ नि जुन देखिएको छ उहाँको पारिवारिक उसबाट चाहिँ भनौँ न, उहाँको श्रीमतीको के उसबाट पनि त निकै नै चाहिँ एउटा हैसियत भएको धनीमानीको व्यक्तिको त छोरी हो नि त, त्योबाट पनि आएको होला। हामी खबरदार भन्न चाहन्छौँ, ल केपी ओलीजीको चाहिँ सम्पत्ति चाहिँ नि छानबिन गरौँ न। बालकोट दरबार कहाँबाट बन्यो, उहाँले कुन चाहिँ पेसा व्यवसाय गर्नुभएको थियो? हाम्रो देउवाजीको चाहिँ बुढा नीलकण्ठ दरबार कहाँबाट बन्यो? प्रचण्डजीको अहिले चाहिँ तपाईँले हेर्नुभयो खुमलटार दरबार, उहाँको धाक रवाफ, उहाँका गाडी घोडा उहाँले चाहिँ जुन देखाइरहनु भएको छ त्यो कहाँबाट आयो? सबैको सम्पत्ति शुद्धिकरण यो चाहिँ छानबिन गरौँ। 46 सालपछि जो जो सार्वजनिक पदमा गएका छन्, सरकारी पद ओगटेर बसेका थिए, सरकारी ओहदाहरू चाहिँ लिएर बसेका थिए, तिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ। हामी तयार छौँ। के उहाँहरू तयार हुनुहुन्छ? एउटा व्यक्ति मात्र को पछि लागेर व्यक्तिलाई फसाउने काम चाहिँ गर्नु हुँदैन। राज्य लुट्ने त उहाँहरूले हो नि त, लुटिरह त। हामी त भर्खर आएको शक्ति, नयाँ शक्ति, भर्खरै उम्रेको शक्तिलाई उहाँहरूले चाहिँ गला निमट्ने, त्यसलाई चाहिँ निमिट्यान्न पार्ने काम गर्नुभएको छ। यो कदापि नेपाली जनतालाई स्वीकार्य छैन। देश विदेश सारा जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, यसको सशक्त प्रतिकार हुनुपर्छ, विरोध हुनुपर्छ।
भनेको तपाईँहरूले के आफ्नो सभापतिको चाहिँ सम्पत्तिकरणको मुद्दा लगाउने हो भने तपाईँहरूको नेतालाई पनि लगाउनु पर्छ भन्नु खोज्नु भएको हो, बार्गेनिङ गर्न खोज्नु भएको तपाईँहरूले?
होइन, यो एक कदापि होइन। हामी अहिले पनि भन्छौँ, हाम्रो पनि छानबिन होस्, मेरो पनि छानबिन होस्। म भलै म कुनै सभासद, कुनै सार्वजनिक पदमा म बसेको छैन, तर जो व्यक्तिहरू चाहिँ सार्वजनिक पदमा बसेका छन्, नेपाली जनताले ताली पिट्छन्, ल हिम्मत छ, यो सबै चाहिँ नि सरकारी ओहदामा बसेका चाहिँ 46 सालपछि चाहिँ बसेका मन्त्री भएका, प्रधानमन्त्री भएका, विभिन्न ठुलो पदहरूमा बसेकाहरूको सम्पत्ति छानबिन गरौँ। यहाँ खरबौँ खरब पैसा निस्किन्छ मिलनजी, अहिलेको आर्थिक अवस्था यसैले चाहिँ सल्टिन्छ। त्यस कारणले उहाँहरूले हाम्रो सभापतिमाथि सम्पत्ति शुद्धिकरणको बन्दुक तेर्स्याउनु भएको छ। यो उहाँहरूले नै आफ्नै कञ्चटमा चाहिँ बन्दुक राखे बराबर हो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
अब यसैमा जानुपर्छ, सबैले आह्वान गर्नुपर्छ। सबै चाहिँ नि 46 सालपछिका सबै चाहिँ सार्वजनिक पदमा बसेका 101 को सम्पत्ति चाहिँ जनताले छानबिन गर्नुपर्छ।
त्यो हुन्छ, त्यो सम्भव छ भने तपाईँले कसरी भन्नुभयो? यो देशको प्रधानमन्त्रीले त आफ्नो सम्पत्तिहरू ट्रस्टमा दान गर्ने व्यक्तिलाई कसरी के आधारले छानबिन गर्ने? भ्रष्टाचारको मुखै हेर्दिनँ भन्ने प्रधानमन्त्रीलाई तपाईँ यस्तो गम्भीर आरोप लाउने?
होइन, उहाँले प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ उहाँको बोली र गराइमा कति फरक छ। उहाँकै पार्टीका चाहिँ सहपाठी नेताहरूले, अहिले चाहिँ समाजवादीमा गएका नेताहरूले पनि विरोध खतिवडाज्यूहरूले भन्नु तपाईँले सुनिहाल्नुभयो, उहाँले ट्रस्टमा दिए भने आफ्नै भाइ भतिजालाई ट्रस्टको अध्यक्ष बनाएर, त्यो पछि अर्को श्रीमती आफ्नै श्रीमतीलाई अध्यक्ष बनाएर अनि त्यो ट्रस्ट राख्नु भएको रहेछ। यो हाँस उठ्दो कुरा छ होइन? साँच्चै नेपाल सरकारलाई नै दिएँ भनेर घोषणा गर्नुहोस् न त, होइन? सबै नेताले गरौँ त, हिम्मत छ कसैको? हामी त्यही चाहन्छौँ कि हाम्रो पार्टी सभापति रवि लामिछानेबाट नै पनि कुनै ठुलो चाहिँ नि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी तपाईँको चाहिँ गलत तवरले चाहिँ आर्जन गरेको छ भने त्यसको नि छानबिन हुनुपर्छ। ठिक छ, केही फरक परेन। तर एउटालाई गर्ने अर्कोलाई नगर्ने, हामी बार्गेनिङ पनि होइन, होइन? उहाँका आलिसान बिल्डिङहरू चाहिँ कहाँबाट बनि, के काम गर्नुभएको थियो भने उहाँहरूले यो बिचको पिरियडमा कुनै रोज जागिर खानु भएको थिएन, कहाँबाट ठडिए त्यत्रा त्यत्रा बिल्डिङ दरबार?
भनेको देशका नेताहरूले अहिले जति पनि बिल्डिङ खडा छन् ती भनेको अवैधानिक हो भन्ने यहाँको तर्क हो। त्यसो भए
एकदमै हो, मेरो मात्र होइन, सारा नेपाली जनताको हो। उहाँहरू चाहिँ नि देश लुट्नका लागि आउनुभएको जस्तो देख्छ, उहाँहरू धाक रवाफ गर्नका लागि आउनुभएको जस्तो देख्छ। केवल कृष्णप्रसाद भट्टराई जस्तो नेता बन्न उहाँहरूले सक्नुहुन्छ भने हामी सल्युट गर्न चाहन्छौँ, जसले चाहिँ छाता र सुराई लिएर चाहिँ नि प्रधानमन्त्री कार्यालय छिरेर पछि जाने बेलामा पनि केही ननिकन गएको। अब अहिले केपी ओलीजीको त तपाईँ हेर्नुहोस् न, उहाँले पहिला पालेका व्यक्तिहरू हेर्नुहोस् न, कत्रा कत्रा काण्ड लागेका व्यक्तिहरू छन्। उहाँका आसेपासे उहाँसँग हिँड्ने नेताहरूको चाहिँ तपाईँले हेर्नुभयो भने कत्रा कत्रा काण्ड गरेर हिँडेका छन्। त्यस कारणले यो सम्पत्ति शुद्धिकरणको चाहिँ यो विषय जुन छ, यो अहिलेको सत्ताधारी विपक्षमा बसेको माओवादी लगायत सबैको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ र दोषी देखिएमा चरो मुसो खरानी कसैलाई पनि छोड्नु हुँदैन, नेपाली जनताले छोड्नु हुँदैन भन्नुपर्छ।
भनेको सम्पत्ति शुद्धिकरण यतिखेर अस्त्रको रूपमा चाहिँ केपी शर्मा ओलीले अथवा केपी सरकारकोले चाहिँ प्रयोग गरे हो नि। त्यसो भए अस्त्र हो सम्पत्ति शुद्धिकरण अहिलेको अवस्थामा रविलाई प्रयोग गरेको चाहिँ के हो त्यो?
अस्त्र मात्र नभनौँ, प्रतिशोध हो, रिस हो, डाहा हो र रवि लामिछानेलाई र नयाँ शक्तिलाई फसाउने एउटा ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रको भुमरीमा उहाँहरू आफै जाकिँदै हुनुहुन्छ। यो जाकिनुपर्छ। उहाँहरू सबै जाकिएको दिनमा नेपाली जनता खुसी हुन्छन्,
भनेको त्यो दिन आउँछ, कसले ल्याउँछ, कसले गर्छ भन्ने कुरा हो कि कसले गर्छ खै देखिएन।
एकदमै आउँछ निकट।
हेर्नुहोस् त, तपाईँ आए पनि तपाईँहरूको सभापति पनि अहिले प्रहरीको हिरासतमै हुनुहुन्छ, अब उस्तै पऱ्यो जेल जाने अवस्था छ भनेको छ होइन, त्यो देखिएन के कसरी होला भन्नुहोस् त।
अब मिलनजी किन देखिएन? केपी ओलीजी अहिले सार्वजनिक कार्यक्रमहरूमा खुलेआम जान सक्नुहुन्छ, नेपाली जनताले ल्याउँछन्, 101 खोजी गर्छन्। हाम्रो पार्टी सभापति मात्र नभनौँ, सबै नेताहरू चाहिँ कोही दोषी छन्, यो अकुत सम्पत्ति कमाएका छन्, राज्य यो गलत तवरले कमाएका छन् भने नेपाली जनताले छोड्नु हुँदैन। जनता जागरुक भइसकेका छन्, जनता शिक्षित भइसकेका छन्। मिडियाहरूले पनि खोजेर ल्याउनुपर्छ, तपाईँहरू जस्ता मिडियाले, सबै मिडियाले चाहिँ यो कुरालाई बुलन्द रूपमा आवाज उठाउनुपर्छ। के कान्तिपुर, के हिमालयन चाहिँ नि टाइम्स, के चाहिँ अन्नपूर्ण, सबैले ल्याउनुपर्छ। खबरदार तपाईँहरू मिडियाका साथीहरूले पनि ल्याउनु भएन भने यो तपाईँहरू पनि त्यसमा चाहिँ साँठगाँठमा सामेल हुनुपर्छ। तपाईँहरूले पनि अवैध रूपमा चाहिँ सम्पत्ति आर्जन गरेका छन् भनेर चाहिँ नेपाली जनताले प्रश्न उठाउँछन्। यो गम्भीर प्रश्न म नेपाली जनताहरूले उठाउन् भनेर भन्न चाहन्छु।